यति भयो कोसेली, माउलो लाने कोसेली सब। ल। सुरुमा त आगो गुटुटु बाल्नुपर्छ नि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ म बिहानै उठेर चाहिँ म भ्लग स्टार्ट गर्दैछु। हेर्नु त उज्यालो पनि भएको छैन, अँधेरो नै छ। अनि म चाहिँ यति छिटो उठ्ने मान्छे चाहिँ होइन कि, तर पनि आज चाहिँ एकदमै इम्पोर्टेन्ट काम भएकोले चाहिँ म उठिरहेको छु। अनि आज चाहिँ अब मम्मी मामा घर जाने हो नि त आज एकछिनपछि, अहिले दिउँसोतिर। त्यही भएर अनि म चाहिँ अब सेलरोटी हाल्नुको लागि चाहिँ म बिहानै उठेको छु। मम्मीले रक्सी पनि बसाइसक्नु भएछ, देख्न सक्नुहुनेछ। यो रक्सी यहाँ पाक्ने बेला भइसकेछ। अनि अब मम्मीको रक्सी पार्ने पालो भने म चाहिँ अब सेलरोटी च्वाइँ च्वाइँ घुमाउनु पर्ने छ। त्यही भएर म चाहिँ जुरुक्क उठेर जुरुक्क मुतेर अनि त्यसपछि अब किचनतिर छिर्दैछु होइन। अरन्टु अघि उठी उठी गइसकेछ ट्युसन। अब यहाँ आगो जोर्छु, अनि त्यसपछि आगो जोरेर चाहिँ म सेलरोटी बनाउँछु होइन त। खुसी खुसी पनि उठेछ बिहानै। अनि अरन्टु अघि नै ट्युसन हिँडिसकेछ। अब म चाहिँ भने सेलरोटी हाल्छु साथीहरू। सुरुमा चाहिँ आगो जोर्नु पर्ने हुन्छ, अनि मुख पनि धुनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म सुरु गर्छु कामहरू। पिठो हिजो नै भिजाउनु भएको छ मम्मीले। अब यसलाई अझै पनि मजाले फेरि अहिले यहाँ माडमुड गर्नुपर्ने होला अलिअलि यसलाई होइन, थोरै नै, अझ धेरै त छैन, 1-1.5 घन्टा लाग्ला पोल्नुको लागि, बनाउनुको लागि। त्यही हो, अब हेर्दै गर्नु होला। म अब कामतिर धमाधम लाग्छु ल। पहिले दाउरा लिएर आउँछु, आगो जोर्छु, अनि त्यसपछि बनाउनु थाल्छु। तपाईँहरूलाई देखाउने नै छु। हाम्रो बाख्राहरू के गर्दैछ? हाम्रो दुइटा मात्र छ बाख्रा। दाउरा कुन यो लानु होइन? अब यो दाउरा लिएर जाने, त्यसपछि आछु जाडो भयो, कस्तो जाडो छ साथीहरू। झन् जाडो घट्छ होला भनौँ, झन् पो जाडो बढ्दैछ त अचेल त। अब
हामीले त सिटो दुइटा पातलो पातलो ओढ्दा त कति गर्मी हुन्छ।
हो र? मलाई त जाडो चाहिँ हुँदैन कि, यो ज्वरो पो आयो आज त। म राति त तोरी ढाड दुखिरहेको थियो चिसोले। तिमीहरूको भनेको टिन माथि छ नि त, म सुत्ने ठाउँमा टिन तल छ क्या, त्यही भएर त्यस्तो भएको हो क्या। मैले तिम्रो मायामा यति लैजाउँ, धेर नलैजाउँ है। कस्तो जाडो भइसक्यो क्या मलाई त, कतिखेर यहाँ आगो जलेर आगो ताप्नु भइसक्यो। अब चाहिँ दाउरा लिएर यस्तो छ बाटो, अँधेरो न अँधेरो छ क्या, उज्यालो भएको भए त उज्यालो। तर अझ पनि अझै म ढिलै उठिने, 6 बज्न आँटिसक्यो। अनि म 5 बजे उठेर बनाउँछु भन्दै थिएँ, फेरि निदाएछु क्या। अघि बिउजिनु त बिउजेको थिएँ, फेरि निदाइहालेछु। अनि त्यही भएर क्या कति साह्रो जाडो भएको नि भगवान्। हाम्रो रक्सी पाक्दैछ यहाँ। ए, के भन्दैछ काली? मेरो बुवा चाहिँ बिहानै काममा जानुहुन्छ नि त, अनि त्यही भएर बुवाको लागि खाना पनि पाक्दैछ। बुवा 7 बजेपछि काममा जानुहुन्छ, 7 बजे 8 बजेपछि। त्यही भएर अब आगो जोर्नु पर्यो। ल हाम्रो पिठो चाहिँ यति छ साथीहरू। अब यसलाई यो हिजो भिजाएको अझै माड्नु पर्यो नि त, यसलाई कक्रक्क परिराखेको रहेछ। त्यही भएर पेप्सी चाहिँ खोज्दा 100 पेप्सी, पेप्सीको मात्रै सजिलो लाग्छ मलाई।
नहुँदा नि हुन्छ होला त, ऊ त्यस्तो पनि खाटमुनि हेर्छ पराला भएकोतिर।
हुन्छ हौ। हुन्छ जस्तो।
टर्च लैजा।
ओइ, उठ्ने बित्तिकै क्या यस्तो पारा, हँ? पख आज कुटे खाइस् काली। म छ साथीहरू यहाँ एक बोतल।
होइन,
तेल उहाँ हुँदैछ, तेल।
मैले सेरी पेप्सी।
अब यसलाई एकछिन माड्नु पर्यो। कतिको अझै गिलो बनाउनु पर्छ होइन यो?
अझै गिलो बनाउनु पर्छ।
ल अब चाहिँ हाम्रो यहाँ सेल हाल्ने बेला भइसकेको छ साथीहरू। यति छ, यति म कति घन्टामा पोलिसक्दो रहेछ ल, आधी घन्टा कि 1 घन्टा कि 1.5 घन्टा लाग्छ है त मलाई। अब चाहिँ यसबाट बनाउँछु क्या मैले चाहिँ, किनकि यसबाट सजिलो हुन्छ नि त यसरी घुमाउनु ल हातले भन्दाखेरि, हातले जाडोमा चिसो पनि हुन्छ नि त, त्यही भएर यसले बनाउँछु। अब तातियो, ट्राई गरौँ है त, ट्राई ट्राई। भएछ भएछ भएछ।
भएछ भएछ भएछ। खाने कि नखाने सेलरोटी? हजुर, अन्न खाइदेऊ, टिपेर खाइदेऊ। गुड। मेरो अब फर्स्ट रोटी चाहिँ कस्तो हुन्छ होइन देखाउँला साथीहरूलाई। फर्स्टमा बनाएको कस्तो हुन्छ। मेरो फेरि फर्स्टमा जहिले बिग्रिन्छ क्या, अनि फेरि दोस्रो तेस्रो चाहिँ राम्रो हुन्थ्यो। हेरौँ है त कस्तो हुन्छ अब। ल अब हेरौँ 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 साथीहरू कस्तो हुन्छ मेरो फर्स्ट सेल।
हजुर।
मेरो रोटी अरे क्या, मेरो रोटी कस्तो हुन्छ फर्स्टमा है। सुरुमा त आगो गुटुटु बाल्नुपर्छ अनि पछि पछि चाहिँ हुन्छ फेरि। मैले तिम्रो मायामा सुरुको चाहिँ जहिले बिग्रिने, तर आज त ठिकै भएछ साथीहरू हेर्ने। अब म रोटी बनाउनुको लागि चाहिँ पर्फेक्ट भइसक्यो साँच्ची भनेको। पहिले सुरुमा चाहिँ मलाई यत्रो यत्रो सिन्का जस्तै बनाएको थिएँ, त्यो चाहिँ बल्ल अब चाहिँ आउनु थाल्यो आफै। जे काम पनि सिक्नुपर्छ आउँछ भन्थ्यो, हो रहेछ। तेरो औँला कहाँ राखेको बहिनी?
देखेको छैन।
अनि तिमीहरूको सर तालिममा कति दिनको लागि जानुभएको अरे?
खै आइहाल्छु भन्नुहुँदैछ, भन्नु।
त्यसपछि खुसीको पनि राति नै उठेर ट्युसन कुद्ने पालो आइहाल्छ होइन। अनि म मात्रै बिहानभरि सुत्नु पाउँछु, म र अनि जस्मिन। जस्मिनलाई त बिहान उठ्ने बित्तिकै मोबाइल पायो आज त होइन। ए फर्स्ट सेल साथीहरू, फर्स्ट सेल यतिको ठिकै हो, तर अलिकति सानो चाहिँ भयो। अब चाहिँ राम्रो हुँदै जान्छ। चाहिँ इलाएर अब होइन। अनि त्यसपछि अब छामा नपाले इलाएको त पाक्दैछन्। हातमा नि लाग्यो यति धेरै। रोटी चाहिँ यति भयो, अब यति बाँकी छ, यहाँ पाक्दैछ। यो चाहिँ राम्रो भएछ होइन, धेरै यो क्या भएछ क्या, यो चामलको पिठोभन्दा धेरै आँटाको पिठो धेरै भएछ कि, त्यही भएर अलिक राम्रो चाहिँ लाग्यो भएन, फुल्लिएन। यस्तो रोटी फुलिँदै फुलिँदैन। मम्मीले धेरै पिठो हालिहाल्नु भएछ क्या, ऊ के अरे आँटाको पिठो, आँटा कि मैदा हो पनि हो, त्यो हालिहाल्नु भएछ क्या, नत्र भने त फुलिने रोटी आज फुलिँदैन। अब यत्तिकै हो। कान्छु लोती खाएको लोती। अब यति भयो, एक थाल भयो। अब उहाँ पाक्दैछन् अरू। कान्छी नखाने, लोती नखाने अझै?
बाहिर बाहिर भरल भरल भरल।
कालु
अच्छा,
के हो, के हराएर हजुर?
ए कोदालोहरू नि मलाई देखाउनु।
ल यति भयो। अब अरू
पर्ख।
के भयो? खानु नि हजुर, खानु है।
बेबी सार्क भन्दिन।
चाख्नु त कस्तो छ, यो अलिक बिग्रेको चाहिँ खानु त, बिग्रेको भन्दा नि यो अलिक सुरुमा पोलेको क्या, त्यो अलिक राम्रो भएन क्या।
बिग्रेको भन्दा पनि के?
कसैलाई अलिक राम्रो राम्रो राखौँ।
बेबी सार्क।
धेरै उयो भएछ क्या, लुलो चाहिँ लुलो भयो नि त, लुलो चाहिँ लुलै हुन्छ, मिठो पनि हुन्छ क्या। उयो फेरि उयो धेरै फुलिँदैन क्या यो रोटी, उयो धेरै उयो भएर आँटा भएर।
त्यति गुलियो पनि भएन।
मिठो छ, गुलियो ठिक्क छ।
त्यति गुलियो छैन।
कति लाउनु भयो मम्मीले भिजाएको हो, पिठो छ। ल हाम्रो चाहिँ सेलरोटी पनि हालिसकियो साथीहरू, एक आरी भयो, एक आरी फाइनल्ली। अनि यो लास्टमा दुईवटा यति भयो, एक आरी दुईवटा।
पिठो त रहेछ हौ यो त।
ऊ एउटाले चाहिँ मोबाइल हेर्नु पाएकोले ऊ उहाँ रोटी रेडी गरेर बसेको, खाएकै छैन। यहाँ सक्यो। अब यो चाहिँ लास्टको उब्रेको यत्रो बनाइदिएको। अब गुन्द्रुकको अचार बनाउनुको लागि यहाँ पानी त तन्दैछ, अचार होइन गुन्द्रुक हाल्नुको लागि होइन हजुर।
के त?
ल फाइनल्ली यति सकियो। ल अब चाहिँ हाम्रो यो तोरीको साग चाहिँ गुन्द्रुक लाउनुलाई हजुर मम्मीले रेडी गर्नुहुँदैछ। यति कुन यति यो बट्टामा लाउनु नि, हाम्रो गुन्द्रुक लाउने बट्टा हेर्नु न साथीहरू, यो फुटेर पनि यस्तो भएको छ। हजुरले बाँधेर यस्तो बनाएर साथीहरू खतरा बनाउनु भएको छ हजुर मम्मीले गुन्द्रुक लाउने बट्टा। अब यसलाई के गर्नु, कुट्नु कि
होइन, यहाँ अलिअलि मुख मुख पार्दै यहाँ लाउनु पऱ्यो क्या।
मुड्कीले?
उसले क्या ऊ दाबिलोले यहाँ कसेरहरू छ र यहाँ छानेको।
ए यो गुन्द्रुकको ए के अरे यो तोरीको सागको गुन्द्रुक चाहिँ फेरि मिठो लाग्छ हौ मलाई चाहिँ, पाक्सेको भन्दा यो मिठो लाग्छ क्या अचार खानु। अहिले अचार बनाउनु पनि भिजाइरहेको छु मैले।
अब सक्यो, एउटा बट्टा सक्यो।
अब यो बनाएर फेरि यो खाने होइन,
अलिकति तारालाई पनि लगिदिनु भनेर त अब अचेल गइँदैन पो। अब
अब यो बनिहाल्छ नि त अनि त्यस बेला जाने बेलासम्म।
मसिने पनि आएको छ।
अब म चाहिँ यहाँ रमित हेर्छु एकछिन, हजुर मम्मीले गुन्द्रुक हाल्नु भएको, मलाई त आउँदैन होइन, अब सिक्नु पर्यो नि त, त्यही भएर यसलाई धुनुपर्छ अरे, यसलाई कुट्दै धुनुपर्छ अरे उयो तातो पानीले, अनि त्यसपछि बट्टामा हाल्नुपर्छ अरे क्या, होइन त आमै? छु कस्तो जाडो भयो अहिले त। आज त राति त मलाई त कस्तो हन हन ज्वरो पो आइरहेको थियो, जाडोले ठक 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 भइरहेको थियो त्यो उसले, त्यो शीतले क्या, टिनको शीतले त। केही सिकाउँ अब हात पोल्दैन त्यति साह्रो तातो थियो त।
ए सागले यहाँ मैला धैला जान्छ क्या, अलिक थोरै भयो क्या पानी
यो बट्टामा पनि त अट्दैन होला नि त यत्रो गुन्द्रुक अनि।
हो नि। यसो गर्दै यहाँ पुक पुक
ल सिक्नुहोस् साथीहरू, तोरीको गुन्द्रुक बनाउनु सिक्नुहोस्। तर यो अझै जखरक्कै भयो नि,
क्या फुली गयो त।
फुलाङ्गे तोरीको बनाएको, यो पनि मिठै हुन्छ पछि। बाख्रा के छ र मिया कि मिया हौ। हाम्रो अरण्यहरू यस बेला आएन त ट्युसनबाट,
कुन त कति ढिलो
8 बजिसक्यो। तिमीले पराई ठानेपछि पराई हुन के रह्यो र, आखिर डाँडा काट ए आखिर के भन्छ गीतले नि बिर्सेँ। अन्जु हाम्रो माइली बहिनी पनि मिली भएकी छिन्, अब मिल्यो भने म नि जान्छु तिनीहरूसँग एक दिन घुम्नुलाई भनेको, मिल्यो भने त होइन, गाडी नै पाइँदैन क्या फेरि। तिमीसँग नजर जुँदै हराएको याद आयो। ए तिमी, यो गीत भन्ने कुरो केही नै आउँदैन मलाई साँच्ची भनेको। गीत गाउनु चाहिँ एकदम मनपर्छ होइन, अनि गीत गाएको गीतहरू कति धेरै मनपर्छ, तर गीत गाउनु भन्ने मलाई आउँदैन, यस्तो खालको कला भएको मान्छे छु म फेरि। लो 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 यसरी पो गर्नुपर्ने रहेछ त। ए यसरी कुट्नुपर्ने रहेछ त, अनि थोत्रे बट्टामा लाउनु भएको रहेछ त। यसलाई त घोप्टो पारेर राख्नुपर्छ होइन अब।
पल्टाउनु पर्छ, सधैँ खाँद्नुपर्छ क्या।
यस्तो मैला धैला जाँदो रहेछ। अनि यो मैला हो कि के हो
अझै यहाँ अझै मैला यहाँ
यसलाई? अनि फेरि यत्रो गरेर पनि फेरि खाने बेलामा पनि 3-4 चोटि धोएर खानुपर्छ। अच्छा बरु अघि यहाँ आगो जोरेर यिनै चुल्हा बनाएर गरेको भए हुन्थ्यो, पानी बुद्धि पुगेनन्।
ए कति ठाउँ आगो दाउरा
त्यो त हो। मैले चाहिँ यहाँ गुन्द्रुकको अचार पनि बनाइसकेँ साथीहरू। अब यो गुन्द्रुकको अचारमा लसुनको पात पनि हालेको छु, कस्तो मिठो बास्ना आउँछ क्या, मलाई चाहिँ मनपर्छ नि त धेरै, त्यही भएर अनि गुन्द्रुकको अचारमा पनि लसुनको पात टक्कसँगले हालिदिएको छु। अब चाहिँ अरणी ट्युसनदेखि आउने बित्तिकै उता उयो खसी लिनु गएको छ कि तल, खसी किन्नु भएको रहेछ। अनि त्यही भएर अनि उहाँ टुगा चाहिँ आउने बित्तिकै बडार कुडार गर्दैछिन्। अब खाना खाने अरणी आएपछि अनि त्यसपछि आफ्नो आफ्नो काममा फेरि इष्ट लाग्ने। तर यो अचार देखेर चाहिँ कस्तो खाउँ खाउँ लागिसक्यो मलाई चाहिँ माम। तर अरनीलाई पर्खिरहेको छौँ हामी चाहिँ, अरनी आएपछि खाने। यो बाख्रालाई खोले,
गोरु
गोरुलाई के गर्छ काली?
गोरु बाख्रो
अब माम खाने म चाहिँ, म त भोक लागिसक्यो क्या साँच्ची नै।
गोरुलाई खोले।
अरनी पनि आइपुगेन खै।
ए
अचारले लिएन, अचार कहाँ छ? कालु माम नखाने
यो तेल लाउनु परेन, के गर्ने
केमा हौ? ए एकछिन, म त पहिले खाएर म जाने दोकान। ल तपाईँ पनि भात खाइहाल्नु नि त पहिले तातो तातो। अनि
नखाने, रोटी खाएँ।
ल टुगाएर म चाहिँ खायौँ तँलाई अचार।
म चाहिँ हिजो 12 बजेतिर खाएको, हिजो चाउमिन खाएकोले
किन ढिलो चाउमिन खाएकोले? ल हामी चाहिँ अब भात खान थाल्यौँ ल साथीहरू।
बेला खाएको। यो साग नि, यो साग
यो साग त्यो साग हिजो बेलुकाको,
नखाने त यो
यो बासी सासी भएर के बासी खाने होइन।
ततायो होला नि त।
मलाई कस्तो अमिलो मात्रै खानु मन लाग्छ, के भएको? अच्छा
के गर्दैछ?
कतिखेर आउने हो अरनी? स्कुल जानु ढिलो भएछ हो
कहाँ लिनु जानुपर्ने र त?
मणि दाजुकोमा। खै
कहाँ छ बाख्राको चिरी घारी आइपुग्दा भन्दै हिँड्दा बाउ
के आयो अहिले? के आयो? आएको छैन, जाउँ।
भात नखाने, उता तेलमा डुब्छ है।
मामा
भात ऊ भातमा झर्छ, ऊ भात खाँदाखेरि कोर्नु हुँदैन, के झर्छ, ऊ तेलमा पनि झर्छ। ए के अरे यसलाई काइँयो दिएर सबै भातमा फोहोर लाउँछ।
म्याडमजी आउनुभयो, बोका लागि खसी
खोइ के हो मलाई थाहा छैन।
नहेरेको।
केटा त केटै हो, तर के हो भने बोका हो खसी।
माउलो आज नजानु अरे हामी, बुवाले भोलि जानु भन्दै।
मम्मीले नगएर होइन, भोलि जानु अरे, भोलि बिहान। ए त्यतिखेर ट्युसन जाँदै जाँदा गइहाल्यो भइहाल्यो नि त। अनि तपाईँ र खुसी मन्दिरमा ए के अरे सुक्रे भयो नि मन्दिरमा भयो नि गाडीमा आउँदा हुन्छ अहिले हामी।
दिउँसो?
बिहान।
ए
बिहानको।
भोलि बिहान
म दिउँसो जान्छु होला हौ।
के भन्नु?
अनि यहाँ एकछिन दोकान खोलेर दोकान बन्द गरेर
त्यस्तै पकाएर दिनुभयो सुँगुर पाठा कति कलाक्लो कलाक्लो हुने।
त्यो मकैको पिठो होइन। ल साथीहरू, अब चाहिँ भने मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेट्छु अब। ल बाई बाई।